मंसिर 4 गते भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमध्ये बुधबार दिउँसोसम्म 161 क्षेत्रको अन्तिम नतिजा प्राप्त भइसकेको निर्वाचन आयोगले जनाएको छ। सुनसरी क्षेत्र नम्बर 4 मा मतगणनाका क्रममा विवाद देखिएपछि नतिजा आउन केही ढिलाइ भएको छ। यस्तै स्याङ्जा क्षेत्र नम्बर 2 मा मतदान हुँदा नै बुथ कब्जा भएको भन्दै नेकपा एमाले मतगणना गर्न दिएको छैन। दोलखा र बाजुरामा पनि मतगणना सुरु हुन सकेको छैन। 161 क्षेत्रको मत परिणाम आइसक्दा प्रतिनिधि सभामा केही यस्ता अनुहार देखिने भएका छन् जो एकै परिवारका सदस्य हुन्। कहीँ श्रीमान श्रीमती नै प्रत्यक्ष निर्वाचित भएका छन् भने बुहारी ससुरा पनि संसदमा पुगेका छन्। श्रीमान श्रीमती नै प्रत्यक्ष निर्वाचित सांसद। नेकपा एमालेका सचिव रघुवीर महासेठ धनुषा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। यस्तै एमालेकै जुली महतो धनुषा 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी छन्। रघु र जुली श्रीमान श्रीमती हुन्। 46 वर्षीय जुली नेकपा एमालेको पोलिट ब्युरो सदस्य छन्। विद्यार्थी संगठनको सदस्य भएर राजनीतिमा होमिएकी उनी यसअघि 2064 र 2074मा एमालेबाट समानुपातिक सांसद बनेकी थिइन्। 2070 सालको संविधान सभा निर्वाचनमा भने उनी धनुषा 3बाट पराजित भएकी थिइन्। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा 2077 सालमा उनी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएकी थिइन्। 61 वर्षीय रघुवीर नेकपा एमालेका सचिव हुन्। 2028मा विद्यार्थी संगठनबाटै राजनीतिमा सक्रिय भएका महासेठ 2033देखि नेकपा मालेको सदस्य भई पार्टी राजनीतिमा होमिएका थिए। 2065मा सम्पन्न संविधान सभाको उपनिर्वाचनमा उनी धनुषा 5बाट निर्वाचित भएका थिए। 2070को निर्वाचनमा भने धनुषा 5बाटै पराजित भए। 2074को निर्वाचनमा धनुषा 4बाट निर्वाचित भए। उनी जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री र उपप्रधान तथा परराष्ट्र मन्त्री बनिसकेका छन्। पहिलो प्रतिस्पर्धाबाटै सांसद बनेका ससुरा बुहारी। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ चौधरी कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य चुनिएकी छन्। नेपाली काङ्ग्रेसका रामजनम चौधरीलाई पराजित गरेर जित हासिल गरेकी रञ्जिता यो चुनावमा सुदूरपश्चिम प्रदेशभरिमै प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य निर्वाचित हुने एक्लो महिला हुन्। टिकापुर हत्याकाण्डको मुद्दामा जेल सजाय भुक्तान गरिरहेका रेशम चौधरीकी पत्नी रञ्जिता आफ्नो नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी गठन गरेर पहिलो चुनावी प्रतिस्पर्धामा उत्रिएकी थिइन्। पहिलो प्रतिस्पर्धाबाटै संघीय सांसद बनेकी उनको परिवारका अरू सदस्य पनि संघीय संसदका सदस्य निर्वाचित भएका छन्। रञ्जिताका ससुरा अर्थात् रेशमका बुवा लालवीर चौधरी बर्दिया 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। नागरिक उन्मुक्ति पार्टीले रेशमलाई नै बर्दिया 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनाएको थियो। तर फौजदारी अभियोगमा जेल सजाय पाएका व्यक्ति भएकाले रेशमको उम्मेदवारी खारेज हुन सक्ने आशंकाका बीच बाबु लालवीरले स्वतन्त्र उम्मेदवारी दिएका थिए। पूर्व आकलन अनुसार नै निर्वाचन आयोगले रेशमको उम्मेदवारी खारेज गरिदियो। त्यसपछि नागरिक उन्मुक्ति पार्टीले लालवीरलाई समर्थन गर्यो। लालवीर सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुरेश पन्थलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। प्रधानमन्त्री देउवाका दम्पति नै सांसद बन्ने लाइनमा। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुराबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेका छन्। उनकी पत्नी आर्जु राणा देउवा पनि सांसद बन्ने लाइनमा छिन्। नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा आर्जुको नाम 3 नम्बरमा छ। नेपाली काङ्ग्रेसले समानुपातिक तर्फ हालसम्म प्राप्त गरेको मतलाई मात्रै आधार मान्दा पनि आर्जु संघीय सांसद बन्ने पक्का जस्तै छ। आर्जु यसअघि 2074 सालको निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाटै सांसद बन्ने भनेर प्रतिस्पर्धामा उत्रिएकी थिइन्। तर कैलाली क्षेत्र नम्बर 5 का मतदाताले उनलाई सांसदका रूपमा पत्याएनन्। 2074 सालको निर्वाचनमा पराजय भोगेकी आर्जुले यसपटक जोखिम मोल्न चाहिनन्। पति देउबा पार्टी सभापति र प्रधानमन्त्री भएको अवसरमा आर्जुले समानुपातिक मार्फत संघीय संसदको सिट सुरक्षित गरिन्। श्रीमान प्रत्यक्ष, श्रीमती समानुपातिक। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउबा दम्पति मात्र होइन, श्रीमान प्रत्यक्षमा र श्रीमती समानुपातिकमा रहने परम्परा अरू पार्टीमा पनि छ। जनता समाजवादी पार्टीका नेता अशोक राई सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेका छन्। नेकपा एमाले समेतको समर्थनमा उम्मेद्वार बनेर जित हासिल गरेका राईले आफ्नै श्रीमती सुशीला श्रेष्ठको नाम भने समानुपातिकमा पनि राखेका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा वर्तमान सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल बागलुङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। सत्ता गठबन्धनको साझा उम्मेद्वार रहेका पौडेल एमालेका मन्जु शर्मालाई पराजित गर्दै संघीय सांसद निर्वाचित भए। पौडेल प्रत्यक्षबाट निर्वाचित भइसकेका छन् भने उनकी श्रीमती बालावती शर्मा पनि समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार छन्। माओवादी केन्द्रको पोलिटब्युरो सदस्य समेत रहेकी बलावतीको नाम पार्टीले खस आर्य महिलाको सूचीमा 8 नम्बरमा राखेको छ। दाजु बहिनी र बाबु छोरी पनि सँगै सांसद बन्ने लाइनमा। माओवादी नेता एवं वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै शर्मा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। शर्माकी बहिनी नारायणी शर्मा प्रतिनिधि सभाकै समानुपातिक उम्मेद्वार छन्। उनी समानुपातिक सांसद बन्ने सम्भावना छ। त्यसो भयो भने दाजु बहिनी नै सांसद बन्नेछन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत जाजरकोटबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेका छन्। बस्नेतकी बहिनी ज्ञानु बस्नेत सुवेदीको नाम प्रतिनिधि सभाको समानुपातिक बन्द सूचीमा छ। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर महोत्तरी 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेका छन्। जसपाका हरिनारायण यादवलाई पराजित गर्दै ठाकुर प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। उनकी छोरी मीनाक्षी ठाकुरको नाम भने समानुपातिकतर्फ छ। मीनाक्षीको नाम मधेसी महिला तर्फबाट समानुपातिकको 1 नम्बरमा छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।